म चाहिँ रवि दाईको लागि दुई चार शब्दहरू लिएर आएको छु है। मनमा लागेको कुराहरू, शब्दहरू एकदम पोख्न मन लाग्यो। केबाट पोख्ने भन्दाखेरि होइन, मलाई यही सोच आयो कि होइन, मैले दुई चार शब्द लेखेको छु, कस्तो लाग्छ रवि दाईसम्म पुऱ्याइदिनु होला, सबलाई सुनाइदिनु होला होइन। या अब सुरु गरिदिउँ। साह्रै दुःख लाग्यो जब सुने यो खबर, रवि दाई सबै नेपालीको मन जितेर हुनुभएको थियो हाई हाई। मेरो मात्र होइन मन दुखिरहेछ, सबैको रोइरहेछन् आमा बाउ दाजु र भाइ। 7.5 को दशा लागेको रहेछ 2076 सालमा हजुरलाई। राम्रो काम गर्न खोज्यो पछार्न खोज्छन् खुट्टा तानी तानी। यो हजुरलाई फसाउन जालिएको भो जाल हो जानी जानी। जसले यस्तो गरिरहेछ त्यसलाई मार्नुपर्छ बिच सडकमा हानी हानी। तपाईँ ढुक्क हुनुहोस्, हामी सबै हजुरलाई सहयोग गर्छौँ आफ्नै दाजुभाइ ठानी। ए सरकार, तिमीले गर्न नसकेको काम गरे दाइले, अहिले उसकै बिग्रियो घरबार। फैसला गरिदेऊ निर्दोष छ भनेर बनाइदेऊ आरपार। अरू दोषीलाई सजाय देऊ जतिसुकै होस्। 1 2 3 4, या 1 2 3 4, सबलाई काट्नुपर्छ। दोषीहरूलाई सबलाई छोड्नुहुन्न, रवि दाइलाई छोड्नुपर्छ, सबलाई छोड्नुपर्छ है गाइज है। बक भ्याइ होइन एकछिन है। सबैको भलो गर्यो, अहिले बस्नु पर्यो जेलमा। हेर्दै जाउँ सोझोको जित हुन्छ कि यो झुटोको यो खेलमा। विदेशमा बेचिएका चेली र युवालाई सकुशल नेपाल भित्रायो हवाई जहाज र रेलमा। जो दोषी छ त्यसलाई मार्नुपर्छ मसलामा मोलेर त्यो तातो तेलमा। भन्दै यही हो गाइज है, यति नै हो मैले लेखेको दुई शब्दहरू होइन। हजुरहरूलाई कस्तो लाउँछ सबैलाई पुऱ्याइदिनु होला यो शब्दहरू होइन। रवि दाइले नि सुन्नुहोस् ताकि उहाँलाई अलिकति पनि होस् केही हामीले उहाँको लागि कतिसम्म गर्छौँ भनेर होइन। सबै नेपाली मिलेर उहाँलाई जोगाउनुपर्छ होइन, जसरी नै छुटाउनुपर्छ, त्यही नाराको साथ है। ल